यही म्याग्दीकै नाङ्गी भन्ने गाउँको हो। नाङ्गी गाउँ तपाईँहरूलाई थाहा छ कि छैन? बेनीभन्दा पारिपट्टि मल्लात छ, बेनीको पारिपट्टि मल्लात छ, त्यही डाँडै ठ्याक्कै डाँडा काटेर गयो भने नाङ्गी आउँछ। त्यहाँको हो, त्यहाँ जन्मेको हो, त्यहाँ हुर्केको हो। पढाइको लागि अब बाहिर पनि गइयो। अब त्यति बेला म युवा छँदाखेरि स्कुलहरू थिएनन्, त्यसो भएर म चितवनमा पनि गएर पढेँ, काठमाडौँ पनि गएर पढेँ। अनि चितवनमा शिक्षकको काम पनि गरेँ र अमेरिका गएर पनि पढेँ। अमेरिकामा पनि धेरै वर्ष पढेँ र फर्केर फेरि गाउँमै आएँ। गाउँमा आएको पनि अहिले 33 वर्ष भयो र यो 33 वर्षसम्म मैले केही गरेको छैन मेरो आफ्नो लागि। मैले जागिर पनि खाइनँ। अमेरिकामा पढेको मान्छेले जागिर खान्न, गाउँमा आएर बसेको छ, किन पढ्नु गयो होला यसले पनि भन्छन् मान्छेहरूले, है। अनि व्यापार व्यवसाय केही गरेको छैन, गरिनँ र खेतीपाती केही गरिनँ। म चाहिँ गाउँमा बसेर गाउँलेहरूलाई सहयोग गर्छु। गाउँलेहरूलाई मात्र सहयोग होइन, अब जो जसलाई जहाँ जहाँ जे जे सहयोग चाहिन्छ गर्छु। म धेरै जिल्लाहरूमा पनि गाउँमा बस्ने गाउँलेहरूले जे दिन्छन् खाने, डुल्ने, सहयोग गर्ने, आफ्नो दिमागले र आफ्नो क्षमताले भएको जति काम गर्ने मैले धेरै जिल्लाहरूमा पनि सहयोग गरेको छु। सरकारलाई पनि सहयोग गर्छु मेरो आफ्नो तर्फबाट। सरकारलाई जस्तो अहिले मैले वीरगञ्जमा एउटा कृषि औजार कारखाना भन्ने सरकारको ठुलो कारखाना छ, त्यो कारखाना सरकारको हो, तर सरकारले चलाउन नसकेर 2050 सालदेखि बन्द गरेको। त्यो ठुलो कारखानालाई सरकारले चलाउन सकेन। मैले मेरो आफ्नो आत्मकथाको किताब लेखेर त्यसलाई चाहिँ बेचेर पैसा जम्मा गरेर त्यही पैसाले चाहिँ त्यो ठुलो कारखाना चलाइदिएछ। अब त्यो कारखाना चलाउनुको लागि सरकारले धोका दियो भनौँ न, अब गाली त के गर्नु सरकारलाई, होइन, धोका दियो। पैसा दिन्छु यो मर्मत गरिदिनुहोस् भन्यो सरकारले, पैसा दिन्छु मर्मत गरिदिनुहोस्, चलाइदिनुहोस् भनेर लेखेरै दियो। लेखेरै दिएको पैसा पैसै दिँदैन। त्यसरी मैले ठिकै छ सरकारलाई सघाउने हो भनेर पैसा निकाल्नुको लागि मैले आफ्नै आत्मकथाको किताब लेखेर नेपालभरि बेचेको हो। नेपालभरि सबै जिल्ला जिल्ला गाउँ गाउँ सबै 526 दिनसम्म डुलेर बेचेर मैले चाहिँ 12 करोड रुपियाँभन्दा बढी पैसा नाफा गरेर त्यही पैसाले चलाइदिएँ। त्यो पनि सरकारलाई यस्तो धेरै कुराहरूमा मैले सरकारलाई पनि मद्दत गर्छु, आफूले जानेको आफूले गर्न सक्ने कुराहरू गर्ने हो। र यसरी समाज सेवा गरेर डुल्ने मान्छे हो म। डुलुवा पनि भन्छन् मलाई, धेरै डुल्ने भएर। र डुलेको पनि अहिलेसम्म धेरै वर्ष भयो, 33 वर्ष भयो डुलेको है, 33 वर्षसम्म डुलेको डुलेको छु 2049 सालदेखि अहिलेसम्म। र अहिले यो चुनावमा आउनुभन्दा अगाडि म चाहिँ मन्त्री भएको थिएँ। मलाई मन्त्री बनाइदिएका थिए भनौँ न। म आफै मन्त्री हुन्छु भनेर चाहिँ अघि सरेर गएर मन्त्री भएको होइन, जबरजस्ती मन्त्री बनाएको हो। यो आन्दोलन जो भयो भदौमा जो आन्दोलन भयो, त्यसपछि मलाई हुन्न भन्दाखेरि पनि मन्त्री बनाइदिए। अब तर अहिलेको जुन सरकार छ त्यो चाहिँ अस्थायी सरकार हो, काम चलाउ सरकार, र 6 महिनाको लागि मात्र थियो। र यो 6 महिनाको सरकारको पालामा अब के गर्न सकिन्छ? धेरै कुरा त गर्न सकिन्न। फेरि अहिलेको जुन काम चलाउ सरकार छ त्यसको धेरै अधिकार पनि छैन, अरू सरकारहरूको जस्तो धेरै अधिकार पनि छैन। जो चुनाव गराउने सम्म चाहिँ सरकारको अधिकार छ। त्यस्तो अवस्थामा मैले मन्त्री भएर चाहिँ धेरै कुरा त गर्न सकिन्न, आफूले गर्न सक्ने कुराहरू गर्ने भनेर लागेको हो। र मैले के कुरालाई चाहिँ मैले अलिकति केन्द्रित ध्यान दिएँ भने शिक्षामा चाहिँ भएको भ्रष्टाचार र शिक्षामा भएको राजनीतिकरण, साह्रै धेरै राजनीति गर्ने चाहिँ यो शिक्षामा भएकाहरू, जस्तो क्याम्पस पढ्ने विद्यार्थीहरू, क्याम्पसमा पढाउने शिक्षकहरू, स्कुलमा पढाउने शिक्षकहरू, यस्ता यस्ता कुराहरू धेरै नै राजनीतिकरण गर्ने अनि पढाइ चाहिँ नहुने। हाम्रो गाउँघरबाट आमाबाउले चाहिँ दुःख गरेर छोराछोरीलाई पढाउन पठायो, अनि छोराछोरीले त राम्रो शिक्षा नपाउने। धेरै ठाउँहरूमा यस्तो छ जहाँ चाहिँ अलि शिक्षकहरू अब इमान्दार छन्, अब जहाँको चाहिँ पालिकाको जनप्रतिनिधिहरू चाहिँ गतिलो छन्, त्यो ठाउँमा स्कुल राम्रै चलेको छ। तर धेरै ठाउँमा त स्कुल चलेको छ, राम्रोसँग चलेकै छैन। अनि क्याम्पसहरूमा पनि त्यही हो, पढाइ नै हुने। यसरी शिक्षामा भएको राजनीतिकरण र भ्रष्टाचार, साह्रै धेरै भ्रष्टाचार। हुन त भ्रष्टाचार नभएको ठाउँै छैन यो नेपालको सरकारमा, सबै ठाउँमा भ्रष्टाचार हुन्छ, शिक्षामा पनि भ्रष्टाचार।
अब बिना भरोसा त कामै छैन त।
अरूमा त भ्रष्टाचार गरे गरे ठिकै छ, शिक्षामा भ्रष्टाचार नगरे हुन्छ भनेर त्यसलाई चाहिँ हटाउनको लागि कानुन बनाउन कोसिस गरेको हो। र कानुन बनाउनलाई धेरै विज्ञहरू राखेर मैले कोसिस गरेको हो र बनाएको पनि हो, तर त्यसलाई पास गराउन सकेन। पास गराउनुको लागि अब तीनवटा कानुन बनाएको थिएँ र शिक्षाको नियमावली र अरू सुधार गर्ने कुराहरू बनाएको थियो। त्यसलाई पास गर्नलाई तलबाट माथि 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 राष्ट्रपतिसम्म पुर्याउनु पर्ने, धेरै प्रक्रियाहरू पुर्याएर माथि माथि पुर्याएर राष्ट्रपतिसम्म पुर्याउनु पर्ने, राष्ट्रपतिभन्दा अलिक तल गएर अट्क्यो। त्यो कानुन जसरी पनि पास गर्छु भनेको हो मैले, माघको 4 गतेसम्म जसरी पनि त्यो कानुन पास गर्छु भनेको हो, तर पास गर्न सकिएन, समय पुगेन। किन समय पुगेन भने माघको 5 गतेदेखि चाहिँ निर्वाचन आयोगले आचार संहिता लगायो, उनीहरूको कार्यतालिका अनुसार। 5 गते पछि त केही गर्न नसक्ने भयो, किनभने आचार संहितामा लगाएपछि सरकारले पनि ठुलो ठुलो कामहरू यस्तो कुराहरू गर्न सक्दैन, पाउँदैन, नियमले दिँदैन। त्यसैले माघको 4 गतेसम्म जसरी पनि पास गर्छु भनेर लागेको हो, सकिएन। माघको 4 गतेसम्म बेलुका रातिसम्म पनि लागेको, तै पनि अन्तिम घडीसम्म पनि केही हुन्छ कि भनेर लागेको हो, सकेन। त्यही भएर म चाहिँ यहाँ चुनाव लड्न आएको। अब चुनाव लडेर के हुन्छ त, किन लड्न आएको त भन्दाखेरि त्यो जुन कानुन, तीनवटा कानुन थियो, त्यहाँसम्म गएर अड्किएको थियो, त्यसलाई चाहिँ अब चुनावपछि नयाँ सरकारले अगाडि बढाउने हो, नयाँ सरकारले अगाडि बढाउने हो। तर नयाँ सरकार कस्तो आउँछ, त्यसले बढाइदिन्छ कि बढाइदिन्न, के भर छ? बढाइदिन भने त्यत्रो गर्न खोजेको कुरो भएन, नहुने भयो र त्यत्रो परिश्रम खेर जाने भयो। र त्यो पास गर्न सक्यो भने, त्यो मैले जुन कानुनहरू बनाएको छ तिनवटा, त्यो गर्न सक्यो भने शिक्षामा चाहिँ धेरै सुधार आउँथ्यो, राम्रो सुधार आउँथ्यो भन्ने विश्वास मेरो। त्यसैले त्यसैलाई पास गर्नलाई आफै चाहिँ यहाँ चुनावमा लडेर आफैले जितेर गएर सांसद भएर अगाडि नबढाएसम्म अरूले बढाइदेला भन्ने आश भएन। त्यसो भएर म चुनावमा लड्न आएको यहाँ, नत्र भने त्यो कानुन माघको 4 गतेसम्ममा पास गर्न सकेको भए म यहाँ चुनाव लड्न आउने थिएँ। म चुनाव लड्न आउँदाखेरि धेरै दुःख लागेको छ, धेरैलाई रिस पनि उठेको छ, यो मान्छे किन चुनाव लड्न आयो होला, यो मान्छेले हामीलाई बिथोल्न आयो, हामीलाई चाहिँ हराउन आयो पनि भनिरहेका छन्। म त कसैलाई हराउन कसैलाई बिथोल्न भन्न आएको होइन के। मैले त्यो कानुन पास गर्न खोजेको थिएँ, पास गर्न भ्याइएन, नभएपछि त्यसलाई चाहिँ फेरि पास गर्नलाई आफै चाहिँ सांसद भएर जानुपर्ने भयो, नगरीसम्म नहुने भयो, त्यही भएर आएको। त्यसैले मैले चाहिँ सबै जनतालाई यो कुरा चाहिँ बुझिदिनुहोस् भनेर मैले अनुरोध गरिरहेको छु।
कुरा बुझ्नु पर्यो।
सबैले यो बुझिदिनुहोस्, किनभने यहाँ हल्ला गरिरहेको छ के मेरो विरुद्धमा
त्यो त भइरहेछ नि।
हल्ला गरिरहेको छ। महावीर पुनले अब राजनीति गर्ने भयो भन्छ।
अब खायो,
मन्त्री भएको थियो 4 महिना, उसलाई पनि राजनीति गर्न मन लागेछ भनेर क्या। पहिला त मैले कहिल्यै पनि, पहिला पनि मैले कहिले पनि के भन्थेँ भने म यस्तो चुनावहरूमा म उठ्दै उठ्दैन, म यस्तो राजनीति गर्ने मान्छे होइन भनेर भनिरहेको थिएँ।
त्यो रिस उठिरहेको छ नि
अब ठ्याक्कै उल्टो पऱ्यो के, पहिला त्यसो भन्ने, अहिले चाहिँ आफै उठ्न जाने भनेपछि त यो त फटा पो रहेछ त पनि भन होइन, फटा होइन। म यस्तो परिस्थिति परेर मात्रै हो म चुनावमा उठ्न आएको होइन। र मैले चुनावमा उठ्दाखेरि म चाहिँ एउटा कुनै पार्टीको टिकट लिएर उठेको होइन, स्वतन्त्र उम्मेदवार हो। स्वतन्त्र उम्मेदवार भनेको कुनै राजनीतिक पार्टीको सदस्य होइन। र म किन स्वतन्त्र भएर उठेँ त्यो कुरा पनि एकदमै क्लियर छ। म किन स्वतन्त्र भएर उठेँ भने म चाहिँ राजनीति गर्ने मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो, देशको सेवा गर्ने मान्छे। र देशको सेवा समाज सेवा गर्नको लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन। म चाहिँ अहिलेसम्म 33 वर्ष भयो म अमेरिकाबाट फर्केर आएको। 33 वर्षसम्म मैले राजनीति गरेकै छैन। मैले त सिर्फ गाउँलेहरूलाई गाउँ गाउँ डुलेर सहयोग मात्रै गरेको हो, समाजसेवा गरेको हो। राजनीति गर्ने भएदेखि म पहिल्यै गर्थेँ। 2051-52 सालतिर म अमेरिकाबाट आएको 2-3 वर्षपछि यहाँको म्याग्दीको नेताहरूले, विभिन्न पार्टीको नेताहरूले मलाई चाहिँ फकाउँथ्यो क्या, ल राजनीतिमा लाग्नु पर्यो, पार्टीमा आउनु पर्यो भनेर पार्टीमा तान्न खोजिरहेको थियो। म कहिले पनि पार्टीमा लाग्दिनँ भने मैले के भन्यो भने म अमेरिकाबाट फर्केर म्याग्दीमा आउनुको कारण यहाँ राजनीति गर्न आएको होइन, गाउँलेहरूलाई सघाउन आएको, त्यो भएर म राजनीतिमा लाग्दैन भनेर पनि भनेकै हो। त्यसैले म एउटा राजनीति नगर्ने, समाजसेवा गर्ने, गाउँघरलाई देशलाई के सेवा गर्न सकिन्छ गर्ने व्यक्ति भएको हुनाले चाहिँ म चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठेको हो। र यहाँबाट अहिले जितेर गए पनि, जितेर त जानु पर्यो, जान्छु पनि है,
जानै पर्छ नि त,
जितेर गए पनि माथि संसदमा गएर मैले केही राजनीति गर्दैन। मैले चाहिँ देश र जनताको लागि के के गर्न सकिन्छ त्यही गर्ने। म सबै राजनीति यसो भन्दाखेरि मैले सबै राजनीतिक पार्टीलाई विरोध गर्छु भन्ने होइन। म कुनै पनि राजनीतिक पार्टीसँग झगडा पनि गरेको छैन अहिलेसम्म,
गर्ने पनि होइन।
गर्दा पनि गर्दिनँ। राम्रो गर्ने पार्टीहरूले राम्रो काम गर्छन् भने त्यसलाई समर्थन पनि गर्ने हो, गरिरहेकै छ। नराम्रो काम गर्छन् भने विरोध पनि गर्ने हो, सघाउने पनि हो क्या पार्टीहरूलाई, म सघाउँछु।
कुनै पार्टीसँग मेरो चाहिँ झै झगडा त्यस्तो रिस राग केही छैन। त्यसैले म चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको हिसाबले, एउटा समाज सेवा गर्ने मान्छेको हिसाबले म चाहिँ अहिले स्वतन्त्र उम्मेदवार भएर यहाँ आएको हो। यति हो। अरूले के के भन्छन् जेसुकै भनुन्। र मैले चाहिँ के गर्छु भने चुनाव जितेर गएपछि मैले चाहिँ के गर्छु भने माथि संसदमा चाहिँ काम गर्नको लागि एउटा टोली बनाउँछु। यहाँ धेरैले के भनेको छन् भने महावीर पुन स्वतन्त्रबाट उठेर गएपछि माथि गएपछि एक्लै हुन्छ, यो एक्लैले केही गर्नु सक्दैन पनि भनिरहेको मान्छेहरूलाई यसो अल्मल्याउनलाई होइन, झुक्याउनलाई महावीर पुनलाई भयो भोट नदेऊ, यो एक्लै हुन्छ, यसले केही गर्नु सक्दैन पनि भने, सोझै भने
भन्नेले भनिदिनु दिने हो,
भन्न दिने हो, भनुन् केही फरक परेन।
भन्नु केही गर्दिनँ,
तर म चाहिँ एक्लै हुन्न।
आफ्नो सुर नछाड्ने हो
माथि गएर संसदमा गएर मैले चाहिँ म जस्तै अरू सांसदहरू पनि त हुन्छ
होला नि।
इमान्दार। मलाई कस्तो मान्छे चाहिन्छ भने इमान्दार, भ्रष्टाचार नगर्ने, देश र जनताको लागि मरिमेट्ने किसिमका सांसदहरू पनि हुन्छन्, विभिन्न पार्टीमा पनि हुन्छन् क्या।
छन्।
सबै पार्टीको सांसदहरू एकदम भ्रष्टाचारी हुँदैनन्, सबै सांसदहरू भ्रष्टाचारी हुँदैनन्, इमान्दार सांसदहरू पनि हुन्छन्, भ्रष्टाचार नगर्ने एकदम देशको लागि मरिमेट्ने सांसदहरू पनि हुन्छन्, पार्टी पार्टीमा हुन्छन्, तर थोरै हुन्छन्, धेरै हुँदैनन्। त्यस्ता सांसदहरू जोसुकै पार्टीको होस्, तिनीहरूसँग मिलेर मैले चाहिँ टिम बनाएर छलफल गरेर के के गर्ने अब देश र जनताको भलाइको लागि भनेर छलफल गरेर योजनाहरू बनाउने, योजनाहरू बनाएर संसदमा पेश गर्ने, त्यो काम चाहिँ मैले गर्छु। र त्यस्ता सांसदहरू छन्, हुन्छन् र धेरैले मलाई चाहिँ चिन्छन्, मलाई विश्वास पनि गर्छन्। जुनसुकै पार्टीको भए पनि राम्रा सांसदहरूले, भ्रष्टाचारीहरूले मलाई अलि मन पराउँदैनन् है, राम्रा सांसदहरू, इमान्दार सांसदहरूले चाहिँ मलाई मन पराउँछन् र त्यस्ताहरूसँग चाहिँ मैले टिम बनाएर काम गर्ने हो, तर राजनीति गर्ने चाहिँ होइन। त्यसैले म संसदमा गएर एक्लै हुन्न, यो कुरा हो। र अरूले यो एक्लै हुन्छ भने पनि म एक्लै चाहिँ हुन्न। अब रह्यो म्याग्दी जिल्लालाई मैले के गर्छु भन्ने कुराहरू धेरैले सोध्नुहुन्छ। उहाँले पनि अघि यहाँ केही गर्नुपर्छ, गरिदिनुपर्छ, जनतालाई, जनताको सेवा गर्नुपर्छ, हामीलाई हेर्नुपर्छ भनेर सबैले भन्छन्। त्यो कुरा जस्तो अहिलेको चुनावमा मात्र होइन, यहाँ मात्र होइन, नेपालभरिको चुनावमा उठ्ने उम्मेदवारहरूले के गर्छन् भने भोट माग्न जाँदाखेरि यसरी जनताको ढोका ढोकामा गएर भोट माग्न जाँदाखेरि के गर्छन् भने एकदम नरम तरिकाले अनेक किसिमको बाचा गर्छन्।
मैले
म चाहिँ तपाईँहरूको गाउँमा यस्तो बनाइदिन्छु, तपाईँहरूको पालिकामा यस्तो बनाइदिन्छु, पुल बनाइदिन्छु, अस्पताल बनाइदिन्छु, स्कुल बनाइदिन्छु, बिजुली नभएको ठाउँमा बिजुली ल्याइदिन्छु, यस्तो किसिमले बाचा गर्छन्, जनतालाई झुक्क्याउँछन्, लरक्कै पार्छन् होइन। अनि जनता पनि झुक्किएर त्यस्तो मान्छेहरूलाई भोट दिन्छ। त्यति मात्र होइन, बाचा मात्र गर्ने होइन, पैसा पनि खुवाउँछन्, यहाँ पैसा खुवाउँछन्, भोज खुवाउँछन् होइन।
अब हामीले त एक लाख एक बाबु
त्यसरी चाहिँ विभिन्न अनेक तरिका गरेर भोट चाहिँ तान्छन्।
अहिले मात्र हामी छैनौँ।
तर म के भन्छु भने तपाईँहरूलाई मैले अहिलेको चुनावमा यसरी भोट माग्न आउँदाखेरि है, यसरी भोट माग्न आउँदाखेरि तपाईँहरूलाई झुक्क्याउनलाई म म्याग्दीको लागि यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु भनेर केही पनि भन्दिनँ।
त्यो भनेको झुक्क्याउने हो के? जनता उम्मेदवारहरूले गर्छ, नेपालभरि चलन छ।
यतिसम्म तिर्छ चाहिँ भुलेर गरे।
तर म चाहिँ नेपालभरिको उम्मेदवारहरूभन्दा म भिन्न तरिकाको बाचा गर्छु। मैले चाहिँ अहिले यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, म्याग्दीलाई यस्तो गरिदिन्छु भन्दैन। म चाहिँ के गर्छु भने चुनाव जितेर माथि संसदमा गएपछि चुनावमा अधिवेशनहरू भएको बेलामा, मिटिङहरू भएको बेलामा म उतै हुन्छु। अरू बेलामा चाहिँ म फर्केर म्याग्दीमा आएर पालिका पालिकामा घुम्छु। पालिका पालिकामा घुमेर पालिकाको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुन्छन्, पालिकाको अध्यक्षहरू, वडाध्यक्षहरू, अब सदस्यहरू, अब समितिहरू होला, पालिकामा विभिन्न किसिमको समितिहरू हुन्छ, सबैसँग मिलेर छलफल गर्ने, के गर्ने। अब हुन त पालिकाले आफैले पनि वर्ष वर्ष वर्षको चाहिँ प्रोग्रामहरू, प्रोजेक्टहरू बनाउँछन्। म पनि त्यहाँ मिसिन्छु, छलफल गर्छु, के के गर्ने, गर्न सकिने कुराहरू के के छन्, गर्नै पर्ने कुराहरू के के छन्, छलफल गरेर योजना बनाउने हो। यो अहिले भोट माग्ने बेलामा म यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। जे काम गरे पनि पालिकासँग मिलेर गर्नु पर्यो। अनि पालिकामा त्यस्तो किसिमको योजनाहरू बनाउने, योजना मात्रै बनाएर भएन कागजमा। अब त्यो योजनालाई अगाडि बढाउनको लागि बजेट कहाँबाट ल्याउने त्यो पनि त छलफल गर्नु पर्यो। कोही बजेट माथिबाट केन्द्रबाट ल्याउनु पर्ने होला, कोही बजेट चाहिँ जिल्ला के अरे प्रदेशमा बाट ल्याउनु पर्ने होला, अब कोही बजेट कहाँबाट ल्याउने, यस्ता किसिमका छलफलहरू मैले पछि गर्छु। अहिले यो चुनावको बेलामा म भन्दिनँ यो गर्छु त्यो गर्छु भनेर भन्दिनँ, किनभने मैले मात्र गर्ने होइन त्यो कुरा, एउटा उम्मेदवारले मात्र गर्ने होइन, त्यो त सबै पालिकाको जनप्रतिनिधिहरू त्यत्रो छन्, जनताहरू छन्, सँग सरसल्लाह गरेर पो बनाउने हो त। त्यसै हावाको गफ गरेर हुन्छ र? म हावा गफ गर्दिनँ। त्यसैले म अहिले कसैलाई पनि, मैले यत्रो सबै म्याग्दी जिल्लाको सबै गाउँ घुमेँ, दुई तिनवटा गाउँ चाहिँ छुट्ने भएको छ जानै नसक्ने भएर, नत्र सबै गाउँ घुमेँ। कुनै पनि गाउँमा मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर कसैलाई पनि झुटो आश्वासन दिएको छैन। त्यसैले म फर्केर आउँछु। मैले आश्वासन दिएको आश्वासन मात्र होइन, मैले गर्ने बाचा चाहिँ के हो भने तपाईँहरूलाई म एउटै बाचा गर्छु, त्यो भनेको म फर्केर आउँछु, सबैसँग भेटघाट गर्छु, पालिका पालिकामा जनप्रतिनिधिहरूसँग भेट्छु, छलफल गर्ने, छलफल गरेर योजनाहरू बनाउने, के के गर्नुपर्ने त्यति बेला गर्छु, अहिले गर्ने होइन। मैले भन्ने कुरा यही हो, मैले बाचा गर्ने कुरा यही हो। त्यसैले अहिले नै यसो गरिदिनु पर्ने उसो गरिदिनु पर्ने भनेर कसैले भन्नु पर्दैन, त्यो कुरा चाहिँ पछि राख्ने कुरा हो। र अब यसो भन्दाखेरि के छ भने पत्याउँदैनन् कसैले, पत्याउँदै पत्याउँदैन। म फर्केर आउँछु भनेपछि उही चुनावमा भोट माग्ने बेलामा चाहिँ फर्केर आउँछु भन्ने, पछि चाहिँ आउँदै नआउने, अनुहार मुखै नदेखाउने भन्छ है। सबैले त्यसो गरेर छन् पहिला, होइन?
गरेको न हो, भोगेको न हो नि।
तर म चाहिँ फर्केर आउँछु।
खानुपर्छ।
म यस्तो मान्छे हो कि मैले बोलेँ भने बोल्यो, सिद्धियो, बोलेको कुरा मैले पुर्याउँछु।
त्यही पनि भीमप्रसाद चाहिँ
र अब किन फर्केर आएनन् त अरूहरू भन्दाखेरि यस्तो हुनसक्छ, मैले भनेको एउटा अनुमान गरेको, अरूहरू किन फर्केर आएनन् भने उनीहरूको आफ्नो काम थियो होला, उतैतिर व्यस्त भए, होइन? अब कसैको चाहिँ आफ्नै व्यापार व्यवसाय थियो होला, कसैको ठेक्कापट्टा थियो होला। धेरै राजनीतिक नेताहरूको ठेक्कापट्टा हुन्छ क्या, त्यहाँ जितेर गएर कहाँ हुन्छ एउटा ठेक्का पारेर आफूले कमाउने बाटो गर्छ। अनि कसैको चाहिँ ठुलै आफ्नै व्यापार व्यवसाय हुन्छ, कतिले चाहिँ चुनावमा बेसरी खर्च गर्छन्, अब त्यो पैसा त उठाउनु पर्यो, उठाउनलाई त केही न केही उपाय माथि गएर यताउता गरेर भ्रष्टाचार त गर्नै पर्यो,
अब नगरी त नकमिने भयो।
नकमाउने भयो, नउठ्ने भयो खर्च गरेको पैसा। त्यसैले उनीहरू व्यस्त भएर यता नआएको हो क्या। अब त्यसैले म चाहिँ के भन्छु भने म चाहिँ आउँछु, मेरो त कामै छैन, फुर्सद छ मेरो आफ्नो। मैले भने जागिर छैन, अब जागिर चाहिँ बल्ल खाने भइरहेछ है। 71 वर्ष भयो, म 72 वर्षमा लागिसकेँ, अहिलेसम्म जागिर खाएको थिइनँ है। अब बल्ल जागिर खाने बेला भएको छ, यो सांसदको जागिर क्या है, बल्ल उमेर पुगेछ, बल्ल जागिर खाने उमेर पुगेछ। अब मेरो जागिर छैन, मेरो व्यापार व्यवसाय केही नै छैन होइन, खेतीपाती केही छैन, अब के गर्ने त, म त एकदम फुर्सद भएको मान्छे।
होला के?
ल अब यस्तो हो, म अहिलेसम्म यसरी चाहिँ घुमेको मान्छे हो, अनि पछि पनि घुम्छु, किनभने मेरो काम छैन। अब म जनताको सेवा गर्ने हो, अहिलेसम्म जनताको सेवा गरेँ, अब जति बाँचिन्छ सेवै गर्ने हो। अब त यस्तो पैसा कमाउने उमेर पनि होइन, अब उहिलेदेखि त पैसा कमाउन लागिन, यत्रो अमेरिकामा बसेर चाहिँ जागिर खाइन, अमेरिकामै बसिनँ, गाउँमै फर्केर आएँ। ए पैसा कमाउने भए त काठमाडौँतिर केही जागिर सागिर खान्थेँ होला, यसो कुनै व्यापार व्यवसाय गर्थेँ होला। म अलिकति के भन्ने, अलिकति बेग्लै किसिमको मान्छे भएको हुनाले यस्तो हो।
अब त्यही लेख्दैछ नि।
म फर्केर आउँछु, म पक्का फर्केर आउँछु। र तपाईँहरूलाई त कतिको विश्वास लाग्छ कोनि आउला जस्तो लाग्छ भने ठिकै छ, तर कोही कोही गाउँको मान्छेले त पत्याउनै पत्याएन।
हजुर,
कोही गाउँको मान्छेले त यो तपाईँ फर्केर आउँदै आउँदैन ल, कोही आएको छैन अहिलेसम्म, आउँदैन भनेर ठोकुवा पनि गरे।
धेरै स्थानमा त हामीले त एउटा विश्वास छ हेर्नु,
मैले चाहिँ के भन्छु भने त्यस्तो विश्वास नगर्ने मान्छेहरूलाई लु तपाईँहरूले मलाई विश्वास गर्नुहुन्न भने ल म अर्को बाचा गर्छु र एकदम कडा बाचा गर्छु। मैले के कडा बाचा गर्छु भने म फर्केर आइन भने मलाई बेनीमा, पोखरामा, बाटोमा कहाँ भेट्नुहुन्छ लौरो लौरोसम्म कुट्नुहोस्, लौरो लौरो नमार्ने सास चाहिँ राखिदिने है,
फेरि कानुन लाग्ला के रे,
लाग्दैन के, बाचा गरेको कुरा हो नि। अब मैले के भन्नुहुन्छ, मानौ कसैले कानुन लगाएर पकड्न खोज्यो भने पनि मैले नै बाचा गरेको छु, मैले नै बाचा गरेको हो, म के अरे यसलाई नसमात भनेर मैले पक्का भन्छु। म यति पक्का, मैले बोलेको कुरा यति पक्का हुन्छ। त्यसैले म चाहिँ फर्केर आएन भने मलाई ठोक्नुहोस्, हात खुट्टा भाँच्दै हुन्छ, जोरिन्छ त्यो हड्डी भनेको छु मैले।
पैसा खर्च हुन्छ के रे फेरि।
होस्। अब त्यस्तो बोलेको कुरा नपुर्याउने मान्छेलाई ठोक्नुपर्छ क्या, ठोकेर पनि केही फरक पर्दैन। यस्तो कुरा हो। ल र अब यो चुनाव चिन्हको कुरा, अहिले यो चुनावमा उम्मेदवार चाहिँ 12 जना छन्। 12 जना, यो मतपत्रको नमुना हो। 12 जना छन्। 12 जनामा हेर्नु मेरो चिन्ह चाहिँ छ, 12 जनाको चिन्ह छ, मेरो पनि चिन्ह छ। अरू 11 जना चाहिँ कुनै पार्टीबाट उठेका हुन्। म चाहिँ स्वतन्त्र उम्मेदवार हो, मेरो पार्टी छैन र त्यसैले मेरो चिन्ह चाहिँ सबैभन्दा तल छेउमा राखिदिएको छ है। सबैभन्दा तल छेउमा त्रिभुज तीन कुने छ मेरो, यस्तो तीन कुने चित्र छ, त्यो हो मेरो चिन्ह। र मेरो चिन्ह चाहिँ त्रिभुज हो भनेर तपाईँहरूले भोट दिन चाहनुहुनेहरूले त्यो त्रिभुज चिन्ह चाहिँ सम्झिनुहोस्। यहाँ अलिकति के गर्दो रहेछन् भने कसै कसैले अलि सोझो सोझो मान्छेहरूलाई झुक्क्याउनको लागि अलि के अरे फटाहरूले महावीरको चिन्ह त यो हो नि भनेर अर्कै चिन्ह देखाइदिने रहेछन् क्या है। अरू ठाउँमा त्यस्तो भएको छ अरे, पहिला पहिला पनि त्यस्तो गर्छन् रे, मैले त थाहा थिएन।
अस्तितिर साथीहरूले भने महावीरको चिन्ह यस्तो हो भनेर अर्कै चिन्ह बताइदिने, अर्कै चिन्हमा भोट हाल्न लगाउने
अनि
रहेछ। त्यसैले मेरो चिन्ह चाहिँ त्रिभुज हो भनेर सम्झिनु होला। र विश्वास लाग्छ भने मलाई जिताउनु मन छ भने भोट दिनु होला, होइन मलाई विश्वास लाग्दैन यस्तो चाहिँ लफङ्गा जस्तो मान्छेलाई के भोट दिनु, जोगी जस्तो मान्छेलाई भनौँ है, जोगी जस्तै हो। म चाहिँ जोगी भनेर यस्तो लट्टा पालेको छैन, अनि यस्तो जोगीले जस्तो कपडा लाउँदैन, तर म जोगी जस्तै मान्छे हो। त्यसैले मलाई विश्वास लाग्छ भने मलाई दिनुहोस्, लाग्दैन भने अरू जसलाई विश्वास लाग्छ तपाईँहरूले भोट दिनुहोस्। यो चाहिँ मेरो चुनाव चिन्ह त्रिभुज हो, यो अहिले बाँड्छन्। र यो चाहिँ भयो उम्मेदवारलाई दिने मतपत्र।
अनि एउटा कुरा मैले गर्छु।
यो चाहिँ रातो कहनुहोस्, यो रातो छ। मेरो यो चुनावमा चाहिँ रातो र कालो हुन्छ, अर्को चाहिँ कालो चिन्ह, रङ चाहिँ कालो हुन्छ। त्यो चाहिँ पार्टीलाई दिने मतपत्र हो। त्यो मतपत्र कालोमा जुन पार्टीलाई मनपर्छ त्यही पार्टीलाई दिनुहोस्। तर त्यहाँ चाहिँ अर्को कालोमा चाहिँ मेरो चिन्ह हुन्न, किनभने मेरो पार्टी छैन। कुरा बुझ्नुभयो नि?
अर्को मात्रै।